तीन ताक मुख्यमन्त्रीको काफिलामा एउटा पानीको बोतल हान्दाखेरि चाहिँ लठीचार्ज गर्ने सिक्किम पुलिस, जुन सिक्किम पुलिसले चाहिँ त्यहाँ लठीचार्ज गरेर ल एन्ड अर्डरको हवाला दिएको थियो, त्यही सिक्किम पुलिसलाई म फेरि प्रश्न गर्न चाहन्छु कि सिङतामको मामलामा लठीचार्ज गर्ने, त्यहाँनिर कसैको ज्यानलाई बचाउने, खुलेआम छुरी लिएर कसैको ज्यान लिनु मान्छेहरू आतुर भइराखेको भिडलाई तितर पितर पार्ने सिक्किम पुलिसले किन आँट गर्नु सकेन? थियो र सिक्किमेको भविष्यमाथि यत्रो ठुलो एउटा निर्णायक बिल आउँदाखेरि पनि सिक्किमको एमपीले बोल्नु नसक्नु सिक्किमको लागि अर्को एउटा दुःखदायक घटना हो। यो इतिहासमा लेखिनेछ र जति नै सत्ता पक्षले ढाँट्नु खोजे पनि, यसलाई ढाकछोप गर्नु खोजे पनि हत्केलाले घाम छेक्नु सकिँदैन। जुन प्रकारले राज्य सरकारले विजय उत्सव मनायो, त्यो विजय उत्सव वास्तवमा सिक्किमे हारेको र पुराना व्यापारीहरूले जितेको विजय उत्सव थियो। हजुरहरू सबैलाई आजको यो प्रेस वार्तामा म डिबी चौहान र अहिलेको सिक्किमको समसामयिक घटनाक्रमलाई लिएर म प्रेस मिडियाको मार्फत जनजनमा केही सन्देश पुर्याउन चाहन्छु। सर्वप्रथम त जुन अहिले सिक्किममा एउटा बर्बरतापूर्वक एउटा नाबालिकामाथि जुन एउटा बलात्कार, त्यसपछि हिंसाको एउटा काण्ड भयो, यो अति नै दुःखद हो र यसलाई हामी सम्पूर्ण सिक्किमे समाजले खण्डन गरिरहेकै छौँ र त्यो नाबालिगले उहाँको मृत शरीरले तबसम्म न्याय पाउँदैन जबसम्म त्यो दोषीलाई कडाभन्दा कडा सजाय दिएर र सजाय पनि फाँसी हुनुपर्छ भन्ने सिक्किमे जनजनको माग छ र यो मागमा म सम्पूर्ण सिक्किमेको समर्थन गर्दै र त्यो नाबालिगले न्याय पाओस् भन्ने पनि प्रार्थना गर्दछु। र यस घटनाक्रमलाई लिएर जुन सिक्किम पुलिसले तत्परतासँग 42 घन्टाभित्रमा त्यो अपराधीलाई पक्रिन सफल भयो, यो कुरामा म सिक्किम पुलिसलाई पनि सल्युट गर्न चाहन्छु र उहाँहरूले जुन प्रकारले न्याय दिने एउटा जमर्को कस्नुभयो, एउटा कमिटमेन्ट उहाँहरूको थियो जनताप्रति र त्यो उहाँहरूले फुलफिल गर्नुभएकोमा म सिक्किम पुलिसलाई पनि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा यस्तो घटनाक्रम नदोहोरियोस् र सबै सिक्किमे जनजन सचेत हुनुपर्छ भन्ने कुरा र म स्कुल र जति पनि शैक्षिक संस्थानहरूले पनि गार्जियन मिटिङहरू डाकेर वरिपरिको दोकान ट्याक्सीहरूको पनि उहाँहरूसँग पनि मिटिङ डाकेर, ट्याक्सी ड्राइभर एसोसिएसनहरूसँग पनि मिटिङ डाकेर आगामी दिनहरूमा यसरी नाबालिकामाथि यस्तो बोसोहरूले जुन नजर लगाएर बसेको हुन्छ, घात लगाएर बसेको हुन्छ, यस्तो बोसोहरूलाई समयमै हामीले चिन्न सक्यौँ र पुलिसको हवाला गर्न सक्यौँ भने हामीलाई आउने दिनमा यस्तो प्रकारको दर्दनाक घटना हामीले सहन गर्नु पर्दैन, हाम्रा छोरी चेलीहरू सुरक्षित रहन्छन् भन्ने म आशा गर्दछु। अर्को विषय, सिक्किममा गत जनवरी 13 तारिक जुन सुप्रिम कोर्टमा एउटा जजमेन्ट आयो, त्यो जजमेन्टमा पुराना व्यापारीहरूलाई इन्कम ट्याक्स छुट दिनुपर्छ भनेर एउटा जुन याचिका दायर भएको थियो, त्यो याचिकामा सिक्किम सरकार र भारत सरकार हार्यो र पुराना व्यापारीहरूले त्यो मुद्दा जितेपछि त्यसको जुन रिपरकसन छ, त्यसको जुन त्यस घटनाक्रमपछि जुन सिक्किमे समाजमा एउटा अनयोलता, एक प्रकारको सङ्कट र डर पैदा भइरहेको छ, त्यो कतै अन्त भएको छैन। किनभने मैले अघि भने सिक्किम सरकार र भारत सरकार हारेको छ र यसै कारणले गर्दाखेरि सिक्किमे जनजन उठेर जोइन्ट एक्सन कमिटी बनाएर यो केसलाई अझै पुनर्विचार गर्नुपर्छ, रिट पिटिसन हाल्नुपर्छ भन्ने जुन प्रकारको दबाव भयो, भारत सरकार र सिक्किम सरकारले त्यस्तै प्रकारले जोइन्ट एक्सन काउन्सिलको अथवा सिक्किमे जनताको एउटा एकतालाई मध्यनजर राख्दै सुप्रिम कोर्टमा एउटा रिट पिटिसन हालियो। तर मेरो व्यक्तिगत मान्नु के छ भने त्यो रिट पिटिसनमा पनि जुन सिक्किमेले माग गरेको थियो, जुन नेपालीहरूलाई विदेशीको ट्याग लागेको थियो, त्यो पूर्ण रूपले हटिएन, एउटा प्याराग्राफ डिलिट भयो। त्यो गलत प्याराग्राफ डिलिट भयो, तर सही के थियो त्यो सही सुप्रिम कोर्टले पनि लेख्न सकेन। सिक्किम सरकार र भारत सरकारले पनि सिक्किमे मूलका लेप्चा, भुटिया र नेपाली हुन् भनेर त्यो जजमेन्टमा लेख्नु सकिएन, खालि प्याराग्राफ डिलिट भएर आयो। र सिङताममा जुन प्रकारले राज्य सरकारले विजय उत्सव मनायो, त्यो विजय उत्सव वास्तवमा सिक्किमे हारेको र पुराना व्यापारीहरूले जितेको विजय उत्सव थियो। र म पुनः भन्न चाहन्छु, कतै सिक्किमेले जितेको होइन र त्यो विजय उत्सव भनेको एउटा कुनै प्रकारको एउटा राजनीतिक स्टन्ट हुनसक्छ, कुनै पोलिटिकल भेन्डेटा हुनसक्छ, कसैलाई देखाउने शक्ति प्रदर्शन हुनसक्छ, तर त्यो विजय उत्सवको फन्डिङदेखि लगेर जुन प्रकारको त्यसको विचार पनि यो ओल्ड सेटलर्सलाई जिताएर सरकारले मजा मानेको जस्तो हामी देख्छौँ। किनभने मैले अघि भने केस हारेको हो र जुन प्रकारले जोइन्ट एक्सन काउन्सिलले लगातार रूपमा यो कुरा सरकारलाई भनिरहेको थियो, सिक्किमे जनताको एकताले सरकारलाई झकझकाउने काम गरिरहेको थियो र सरकार पक्षकै मानिसहरू पनि होटल रामादामा आएर अल पार्टी मिटिङ राखेर सिक्किमेको जुन अस्तित्वलाई खतरा पुर्याउने आर्टिकल 371 एफ माथि आँच आएको कुरा पनि राखेकै हो, उहाँहरूले पनि मान्नुभएकै हो। र त्यस्तै प्रकारले यो 24 मार्चको दिन जुन पार्लियामेन्टमा बिल आयो, त्यो बिलमा सिक्किमको एकमात्र एमपीले आफ्नो कुरा राख्न नसक्नु यो सिक्किमेको निम्ति एउटा बडो दुःखको कुरा हो, यो ऐतिहासिक गल्ती हो। र सिक्किमबाट एमपी बनाएर पठाइसकेको व्यक्तिले पार्लियामेन्टभित्र बोल्न पाइन भन्नु, हल्ला थियो भन्नु चाहिँ एउटा फुटबल खेल्नु पठाएको खेलाडीलाई चाहिँ उताको डिफेन्सले छेक्यो अनि मैले गोल लाउन सकिनँ भनेको जस्तो मात्रै हो। किनभने उहाँलाई हामीले खेल्नु पठाएको 7 लाख सिक्किमे जनतालाई प्रतिनिधित्व गर्न हामीले दिल्ली पठाएको व्यक्तिले पार्लियामेन्टभित्र बोल्नु नसकेपछि, यदि उहाँले बोल्नु सकेन भने उहाँले लेखेर पनि दिन सक्नुहुन्थ्यो। र सिक्किमेको भविष्यमाथि यत्रो ठुलो एउटा निर्णायक बिल आउँदाखेरि पनि सिक्किमको एमपीले बोल्नु नसक्नु सिक्किमको लागि अर्को एउटा दुःखदायक घटना हो। यो इतिहासमा लेखिनेछ र जति नै सत्ता पक्षले ढाँट्नु खोजे पनि, यसलाई ढाकछोप गर्नु खोजे पनि हत्केलाले घाम छेक्नु सकिँदैन। सत्य सत्य नै रहन्छ र यो इतिहास यसरी बनियो। र त्यसको पछि जुन प्रकारले दुई नयाँ थरीका व्यक्तिहरूलाई सिक्किमे हुन् भनेर जुन फाइनेन्स बिल आयो, त्यसमा म अलिकति व्याख्या गर्न चाहन्छु। त्यो फाइनेन्स बिल आउनुभन्दा पहिले भारत सरकारकी वित्तीय मन्त्री श्रीमती निर्मला सीतारमन सिक्किम आउनुभएको थियो। उहाँको सिक्किम भ्रमण अहिले हेर्दाखेरि एकदमै क्रुसियल छ। जसरी सिक्किम भारतमा विलय हुनुभन्दा अगाडि भारतका प्रतिनिधिहरू, पोलिटिकल अफिसरहरूले सिक्किम आउने गर्थे 1975 भन्दा अगाडि, त्यस्तै प्रकारले भारत सरकारको पनि जुन नेता राज्यसभा श्री पीयूष गोयलजी आउनुभयो, सायद निर्मला सीतारमनजी र उहाँको भ्रमण सिक्किमेको नारी छाम्नु आएको जस्तो मलाई लाग्छ। किनभने उहाँहरू जाने बित्तिकै पार्लियामेन्टमा गएर त्यस्तो सिक्किमलाई घात गर्ने एउटा बिल आयो र त्यो बिल पछाडि फाइनेन्स बिल आउँदाखेरि जुन नयाँ थरीका व्यक्तिहरू उहाँहरूले जुन 1975 भन्दा अघि सिक्किममा बसोबासो गर्ने कोही पनि सिक्किमे हुन्छन् भन्ने कुराहरू जुन बिलमा आइसकेपछि उहाँहरूले होइन यो त इन्कम ट्याक्सको लागि मात्रै हो भन्नुहुन्छ। र म उहाँहरूलाई भन्न चाहन्छु कि इन्कम ट्याक्सको लागि मात्रै हो भने त्यो बिलमै लेखिनु पर्थ्यो, तर जब पार्लियामेन्ट बिल पास गरेर एउटा राजपत्र बनिन्छ, ग्याजेटी निस्किन्छ भारत सरकारको, जहाँ राष्ट्रपतिले सही गरिसकेपछि निस्केको ग्याजेटी पछि त्यसलाई प्रेस रिलिजले, त्यो प्रेस रिलिजमा पनि कसले दिएको नाम पनि छैन, त्यो नाम बिनाको एउटा प्रेस रिलिजलाई हतियार बनाएर देखाएर सिक्किम सरकारले चाहिँ ऊ निर्मला सीतारमनले हटाइदिनु भयो। मैले अस्ति पनि एउटा प्रेस रिलिजमा दिएको थिएँ मैले कि निर्मला सीतारमन हुन् चाहे अमित शाह, उहाँहरू त पोलिटिसियन हो, उहाँहरू भारतको पार्लियामेन्ट डल्लै होइन, उहाँहरू सत्तामा रहिन्जेल मात्रै भारत सरकारका मन्त्रीहरू हुन्। तर जुन ऐतिहासिक गल्ती भयो त्यसको पछि सिक्किमको जोइन्ट एक्सन काउन्सिलले एउटा प्रतिवाद गर्दै हामी शान्ति जुलुस गर्छौँ भनेर एउटा जुलुस निकाल्यो। त्यो जुलुस सिङताममा गरिने निर्णय भयो, हजुरहरूलाई याद छ, 8 अप्रेलको दिन। र त्यो घटनाक्रमलाई लिएर पनि म दुई चार कुरा राख्ने अनुमति चाहन्छु। मैले आज सिक्किम सरकारका चिफ सेक्रेटरीलाई मैले एउटा ज्ञापन पनि चढाएको छु र यो ज्ञापनमा मैले स्पष्टसँग त्यो दिनको घटनाक्रमलाई एसआइटी अथवा एउटा ज्युडिसियल इन्क्वायरी हुनुपर्छ र ज्युडिसियल इन्क्वायरीले मात्रै त्यो दिनको घटनाक्रमको सही रूपमा छानबिन गर्न सक्छ। किनभने त्यो दिनको घटनाक्रमलाई हेर्दाखेरि हामी लेमेन, हामी कुनै कानुनविद पनि होइनौँ, हामी पुलिस पनि होइनौँ, तर हामी साधारण नागरिकको नजरबाट हेर्दाखेरि जुन घटनाक्रम सिङताममा भयो त्यो घटनाक्रमको पछि धेरैवटा प्रश्नहरू उठ्छ। एउटा त मैले अघि भने सिङताममा जुन भयो एउटा विजय उत्सव भयो, अर्को भयो 8 तारिकको घटनाक्रम, दुईटै गलत भयो। किनभने 8 तारिकको घटनाक्रममा जुन प्रकारले एउटा राजनीतिक पार्टीका कर्मीहरू पूर्ण रूपमा तयारीसँग जोइन्ट एक्सन काउन्सिलका मान्छेहरूलाई पर्खेर हतियार लिएर सिङताम बजारमा पर्खिरहेका थिए, त्यसको संज्ञान सिक्किम पुलिसलाई पहिले हुनुपर्छ। हाम्रो जानकारीमा आएको अनुसार अघिल्लो दिन नै शुक्रबार नै 7 तारिक एउटा विशेष राजनीतिक पार्टीले त्यहाँ मिटिङ डाकेको थियो। उहाँहरूले त्यसलाई रोक्नुको लागि सिक्किमभरिबाट व्यक्तिहरू मगाइएको, आएको, भेला भएको र त्यो र्यालीलाई कुल्चिनुको लागि सिक्किम सरकारले पुरजोर कोसिस गरेको पनि हामीले बुझ्यौँ हाम्रो लेमेनको आँखाले, र हजुरहरू मिडियाको कभरेज पनि हामीले हेऱ्यौँ, पल्टाइ पल्टाइ हेऱ्यौँ। सहन गर्न नसकिने, साधारण मान्छेले हेर्न नसक्ने टाइपको बर्बरतापूर्वक यो एउटा शान्तिप्रिय राज्यमा यस्तो अप्रजातान्त्रिक घटना भएको हामीले देख्दाखेरि सिक्किम कतै गलत दिशामा जाँदैछ कि भन्ने पनि हामीलाई अनुमान भइरहेको छ। किनभने अहिले सिक्किममा यस्ता आपराधिक घटनाहरू दिनदिनै कुनै न कुनै रूपमा भइरहेकै हामीले तपाईहरुको मिडिया रिपोर्टमा पनि हामी पाउँछौँ। हाम्रा छोरी चेलीहरू, हाम्रा किशोरीहरू दिनडेली हराएको पनि रिपोर्ट प्राय प्राय दिनदिनै आइरहेको छ। र कतै यस्तो सरकारले पनप दिएको हिंसाका कार्यक्रमहरूले गर्दाखेरि सिक्किम पुलिसलाई निकम्मा बनाएर सिक्किम पुलिसलाई निष्पक्षसँग काम गर्न नदिएको कारणले गर्दाखेरि चाहिँ कतै यस्ता घटनाक्रमहरू सिक्किममा भइरहेको छैनन् भन्ने जनजनमा प्रश्न छ र जनजन अहिले अतालिएको छन्, जनजन अहिले डराइरहेका छन्। र मैले अघि भने सिक्किम सरकारका चिफ सेक्रेटरीलाई मैले एउटा ज्ञापन चढाएको छु र यसको ज्युडिसियल इन्क्वायरी हुनुपर्छ, न्यायिक जाँच हुनुपर्छ। किनभने यहाँनिर सबभन्दा ठुलो त सिक्किम पुलिसको इन्टेलिजेन्सलाई त्यहाँ के हुन गइरहेको छ त्यो कुरो अघिल्लो दिन नै थाहा थियो, त्यो दिन बिहान पनि थाहा थियो। तर एडिसी साहबले जब जोइन्ट एक्सन काउन्सिलको विशेष एकजना व्यक्तिमाथि जोइन्ट सेक्रेटरी श्री केशव सापकोटामाथि खुलेआम रूपमा पुलिसको अगाडि अब भयो भनिन्जेलसम्म उहाँलाई कुटेर हैन हिँड्नु नसक्ने लाचार बनाइसकेपछि मात्रै 144 धारा लागू गर्नु, के पुलिसले बिहानै 144 धारा लागू गर्न सक्थेन? किनभने उहाँहरूकोमा इनपुट थियो, पुरा इनपुट थियो उहाँहरूकोमा। र इनपुट हुँदा हुँदै पनि सिक्किम पुलिसले यसरी गर्न नसक्नु सायद उहाँहरूलाई कुनै उहाँहरूको पोलिटिकल मास्टरको तर्फबाट, उहाँहरूको मालिकको तर्फबाट जो होम मिनिस्टर हुनुहुन्छ उहाँहरूकोबाट सायद त्यस्तै आदेश थियो भने पनि म सिक्किम पुलिसको दाजुभाइहरूलाई पनि आइन्दा यस्तो क्रममा चाहिँ तपाईँहरू प्लिज नागरिकको लागि खडा भइदिनुहोस्, किनभने तपाईँहरूलाई नागरिकले एउटा रक्षकको रूपमा हेर्छ, तपाईँहरूलाई एउटा आफ्नो जुन उर्दी लगाएर तपाईँहरू उभिएको हुनुहुन्छ, तपाईँले एउटा आफ्नो रक्षकको रूपमा, आफ्नो एउटा ज्यान प्राण बचाउने एउटा सिपाहीको रूपमा हेर्छ। त्यस कारणले गर्दाखेरि यो काण्डमा चाहिँ अझै थुप्रो गल्तीहरू भए, किनभने एउटा विशेष राजनीतिक पार्टीको त्यहाँको सिएलसी प्रेसिडेन्ट र अर्को तपाईँको त्यहाँको जुन सिङताम नगर पञ्चायतको अध्यक्षले नै त्यो मुभलाई लिड गरेर जानु र उहाँलाई पनि म यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु कि उहाँ एउटा संवैधानिक पदमा बसेको व्यक्ति, किनभने नगर पार्षद भनेको एउटा संविधानभित्र प्रावधान भएको छ, उहाँहरू एउटा संवैधानिक पदमा बसेको व्यक्तिहरूले यसरी एउटा ठुलो झुन्डलाई, ठुलो भिडलाई कसैको आवाज दबाउनुको लागि, कसैको आवाजलाई कुल्चिनुको लागि उहाँहरूले जुन प्रयास गर्नुभयो प्रजातन्त्रमा, सिक्किम क्रान्तिकारी मोर्चा पार्टी आफै पनि 2013मा तल खाङ्री पेट्रोल पम्पमा चाहिँ लाठीचार्ज हुँदाखेरि त्यति बेला हामी सबै भएर चिल्लाई चिल्लाई कराएको सिक्किममा प्रजातन्त्र मर्यो। त्यति बेला त मुख्यमन्त्रीको काफिलामा तीन ताक मुख्यमन्त्रीको काफिलामा एउटा पानीको बोतल हान्दाखेरि चाहिँ लठीचार्ज गर्ने सिक्किम पुलिस, जुन सिक्किम पुलिसले चाहिँ त्यहाँ लाठीचार्ज गरेर ल एन्ड अर्डरको हवाला दिएको थियो, त्यही सिक्किम पुलिसलाई म फेरि प्रश्न गर्न चाहन्छु कि सिङतामको मामलामा लाठीचार्ज गर्ने, त्यहाँनिर कसैको ज्यानलाई बचाउने, खुलेआम छुरी लिएर कसैको ज्यान लिनु, मान्छेहरू आतुर भइराखेको भिडलाई तितर पितर पार्ने सिक्किम पुलिसले किन आँट गर्नु सकेन? र यो कुराहरू छ जुन सिक्किमे जनताले जवाब चाहिरहेको छ। सत्ता पक्षले यो नसोचोस् कि हामीले कुल्च्यौँ, तर यो एउटा भाइब्रेसन भएर भित्र सिक्किमे जनजनको मनमा एउटा डर अनि एक प्रकारको घृणाको रूप यसले लिइरहेको छ। त्यस्तै प्रकारले यो काण्डलाई लिएर मैले धेरैवटा पोइन्टहरू उजागर गरेको छु। म हजुर मिडियाहरूलाई पनि म यो पेपर दिन चाहन्छु र यस प्रकारले त्यो दिनको घटनाक्रमलाई लिएर एउटा न्यायिक जाँच होस्। सिक्किमका सम्माननीय मुख्यमन्त्रीलाई पनि म बिन्ती गर्न चाहन्छु, किन उहाँले पनि त्यो सिङतामको घटनाक्रमदेखि अगाडि धेरैवटा भाषणहरूमा पनि उहाँले जोइन्ट एक्सन काउन्सिललाई उहाँले दागा धर्दै हुनुहुन्थ्यो, उहाँले थ्रेटनिङ गर्दै हुनुहुन्थ्यो कि राजनीति गर्ने भने खुल्ला मैदानमा आउनु, ज्यागको ब्यानरमा बसेर राजनीति नगर्नु भनेर उहाँले धेरैवटा भाषणहरूमा पनि कतै त्यो भाषणले पनि त्यो भिड उन्माद, त्यो भिड उक्सिएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि म मुख्यमन्त्री साहबलाई पनि, उहाँ सिक्किमको गार्जियन हुनुहुन्छ, उहाँ सबै पोलिटिकल पार्टीको उहाँ रक्षक हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि काहीँ पर्सनल भेन्डेटा छ, राजनीतिक भेन्डेटा छ भने त्यसलाई हामीले डिबेट, तर्क गरौँ, तर हिंसामा आफ्नो कार्यकर्ताहरूलाई एउटा डिसिप्लिनभित्र राखौँ, हिंसामा हामीले नउक्साउँ। किनभने त्यसको पछाडि पनि मुख्यमन्त्री साहेबको बयानलाई हेर्दाखेरि पनि उहाँले दुई ग्रुपको झडप मात्रै भन्नुभयो, तर त्यो दुई ग्रुपको झडप थिएन। त्यो एउटा ग्रुप अघि तयारीमा थियो, कति बेला जोइन्ट एक्सनको काउन्सिलको मान्छेहरू आउँछ र उनीहरूलाई चाहिँ हामीले आज चाहिँ कुल्च्यौँ भनेर। तर म मिडिया मार्फत जनजनमा यो सन्देश पनि दिन चाहन्छु, जोइन्ट एक्सन काउन्सिलमा हुने मान्छेहरू सिक्किमे हुन्। अब सिक्किमे मान्छेको कुनै न कुनै राजनीतिक पार्टी हुनसक्छ, उनीहरू काहीँ न काहीँ पोलिटिकल्ली एफिलिएटेड हुनसक्छ, पाउँछ, किनभने प्रजातन्त्र हो। त्यस कारणले गर्दाखेरि त के एउटा पोलिटिकल पार्टीमा एफिलिएटेड मान्छे जब सिक्किमिस कजमा काहीँ भेला हुनु पाउँदैन, हामीले पिसफुल र्याली गर्न सिक्किममा नपाउनु, हामीले कुन प्रकारको प्रजातान्त्रिक प्रणाली हामी सिक्किममा बनाउँदैछौँ? What kind of political culture we are creating? यो ठुलो प्रश्न हो। किनभने आज हामीले जुन देखाउँदैछौँ, जुन हामीले सिकाउँदैछौँ, त्यो भोलिको पिँढीले सिक्ने हो। त्यस कारणले गर्दाखेरि म यो चाँडैभन्दा चाँडै सिक्किमका चिफ सेक्रेटरी, एडिसनल चिफ सेक्रेटरीलाई मैले फोन मार्फत पनि बात गरेको छु, उहाँहरूलाई म यो विज्ञापन पनि चढाएको छु उहाँहरूको अफिसमा, र चाँडैभन्दा चाँडै जुडिसियल इन्क्वायरी होस्। र यो विषयलाई यहाँ राख्दै अर्को अहिले हिज हलिनेस दलाई लामामाथि एउटा उत्पटाङ, एउटा नभएको एउटा आरोप लागेर उहाँ जस्तो एउटा महात्मालाई, उहाँ जस्तो एउटा धर्मगुरुलाई आक्षेप लाउने काम भइरहेको हामीले मिडियामा देखिरहेको छौँ। यो कसैको षड्यन्त्र हुनसक्छ। उहाँ एउटा जीवन्त ईश्वरको रूप हामी मान्छौँ र उहाँ हिज हलिनेसमाथि लागेको सम्पूर्ण कलङ्कहरू निराधार हो, यसको कुनै आधार छैन र उहाँप्रतिको रेस्पेक्ट, उहाँप्रतिको इज्जत र सम्मान हाम्रो मनमा त्यति नै छ र long live His Holiness Dalai Lama भन्दै र आजको यो मेरो कन्फरेन्सलाई म यहीँ राख्न चाहन्छु।